यो साइडपट्टि धनकुटा हो भने यतापट्टि चाहिँ हाम्रो भेडेटार धरान हो। एकदमै हो। यहाँको चाहिँ तोङबा सुकुटी नै हो विशेषता भनेको हिलेको। मौसम पनि चिसो हुन्छ यहाँ।
त्यसरी आएको आउँदाखेरि
ल अब हाम्रो यात्रा सुरु हुँदैछ
जाँदा माथि हिलेबाट जाने अथवा गुठीटारबाट आउनु?
धरानको न्यु रोडबाट चाहिँ
यिनीहरू हिले डुल्छ अरे क्या, हिले डुल्छ अरे।
भेडेटार हुँदै हिले धनकुटासम्मको यात्रा।
यो दिपकले हेर्ने अरे।
आउँदैछ अर्को बाटो आउँ न, जाँदा उताबाट गए पनि
तलबाट आऊ, जाँदा माथि जान्छौ, आखिरीमा तिमीहरू गएर के बस्छौ?
हुन्छ। त्यही त।
सुन्तला पनि लिएर आउनु पर्यो छिन्ताङमा गएर।
हस् सामालु, गयौँ सामालु।
ल त।
हाम्रो यात्रा अगाडि बढ्यो, बाइक चाहिँ भएन, कनेक्ट भएन। यात्रातर्फ हाम्रो यात्रा रहेको छ धनकुटा हिले हुँदै छिन्ताङसम्मको यात्रा हो हाम्रो। यात्राक्रम जारी छ। अब भने हामी भेडेटार आइसकेका छौँ। अब यहाँ लेखेको छ, ठाउँमा रहेको छ। यो हो भेडेटार।
पर त्यो दोकानमा रोक्नु न, ओह्रालो झर्ने एउटा दोकान छ नि पानी किन्ने।
यहाँबाट सुरु भएको छ हाम्रो अब धनकुटा जिल्ला सुरु भयो। धनकुटातर्फ लाग्यौँ हामी।
त्यो सानो दोकान ला बन्द पो त, त्यहीँ किन्नु यो होलसेल।
अब हामी केही सामान किन्छौँ यहाँ। सर यो रहेको छ भेडेटार, धरानभन्दा निकै माथि रहेको छ यो। तर यहाँ धरानमा धेरै जाडो छ, धरानमा अलिक न्यानो थियो, यहाँ धेरै चिसो छ। यहाँ धरानबाट गाडी आइरहेको छ भनेदेखि उता रहेको छ यहाँको भेडेटार बजार। अनि उतातिर भनेको राजारानी जाने बाटो, यतापट्टि भने यतापट्टि चाहिँ धनकुटा जाने बाटो, यहाँबाट ओह्रालो हामी लाग्छौँ। अब यो भनेर रहेको छ भेडेटारको चोक। अनि हाम्रो आजको यात्रा चाहिँ यो अटो चढेर जाँदैछौँ। अटोमा सरर उहाँ हुनुहुन्छ हाम्रो चालक दाजु। यहाँ छ हाम्रो कुखुरा। कुखुरा के गर्दैछ? कुखुरा भाले, यहाँ रहेछ भाले। भने चाहिँ हाम्रो परेवा भित्र एक जोडी परेवा छन् भित्र। अब भने हाम्रो यात्रा ओह्रालोतर्फ लाग्यो, भेडेटारबाट तम्मोर खोलातर्फ, तम्मोर नदीतर्फ। यो चाहिँ तम्मोर नदीको पुल हो रहेको छ र नदी चाहिँ अहिले घटेर अलिकति सानो अवस्थामा नै रहेछ तम्मोर नदी। पुल चाहिँ एकदम लचकदार रहेछ, गाडी हिँड्दाखेरि पुरा लच्किँदो रहेछ।
तम्मोर नदी हो। यो नदी पार गरेर हामी अब यो बाटो हुँदै धनकुटा जाने क्रममा छौँ। र आजको यात्रा एकदमै रमाइलो भएको छ। हाम्रो अब रिजर्भ भएको कारणले हामी रोक्दै रोक्दै बिछाउँदै बिछाउँदै जाने क्रममा छौँ। गाडीहरू एकदमै धेरै आइरहेको छ। यहाँ एकदमै घुम्ती बाटो छ। हामी धनकुटा आइपुग्ने तयारीमा छौँ। हामी आइपुग्न लाग्यो धनकुटा। तम्मोर नदी पार गरिकन उकालो घुम्ती उकालो पार गरिकन अब हामी धनकुटा आइपुग्न लागेका छौँ। हजुर, हामी अहिले धनकुटामा आइपुगेका छौँ। यो चाहिँ धनकुटाको बस पार्क रहेको छ। भने यतातिर चाहिँ अब फलफुल राखिरहनु भएको छ बेच्नलाई। सबै कुरा राख्नु भएको छ यहाँ, सुन्तला स्याउदेखि लिएर हरेक कुराहरू। अब भने हामी धनकुटाबाट हिलेतर्फ अगाडि बढ्दैछौँ। सल्लाहघारीको बाटो अब हिलेतर्फ लाग्दैछौँ हाम्रो यात्रा। हिले बजार नजिक आएका छौँ। यो माथि देखिएको हिले बजार रहेको छ। र अब हामी जहाँ चाहिँ सुन्तला, यहाँ धनकुटाको सुन्तला एकदम मिठो छ, सुन्तला खान लाग्दैछौँ। धनकुटाको सुन्तला एकदम मिठो। धेरै वर्षपछि आएँ म त नि त कहिले हो कहिले गर्ने पहिला आएको। हिले बजारमा प्रवेश गर्न लागिरहेका छौँ र धेरै एकदमै यहाँ चिसो छ अवस्था अहिलेको। हजुर श्यामा, हामी हिले पुग्यौँ श्यामा। हजुर, अब यहाँ एकछिन बसेर जानुपर्छ। हुन्छ श्यामा, हुन्छ हुन्छ हुन्छ। एकदमै हो, यहाँको चाहिँ तोङबा सुकुटी नै हो विशेषता भनेको हिलेको। मौसम पनि चिसो हुन्छ यहाँ। यतापट्टि बसन्तपुर हुँदै शङ्खसभा जाने बाटो हो भने यताबाट चाहिँ हाम्रो धनकुटा हुँदै धरान झर्ने बाटो हो यो चाहिँ। त्यसरी नै यहाँबाट चाहिँ अब जुन यता देब्रेपट्टि गयो भनेदेखि यहाँबाट देब्रेपट्टि जाने बाटो छ। यो देब्रेपट्टि जाने बाटो भनेको चाहिँ हाम्रो छिन्ताङ देवी जाने मन्दिरमा जाने चाहिँ बाटो हो। यहाँको वातावरण एकदमै सफै छ, स्वच्छ सफा छ।